आहा। ओहो गिटारिस्ट, के छ खबर? मजाले गिटार बोकेर बसेको छ। आज नयाँ नयाँ कम्पोजिसन बनाइछ होला होइन? ल सुना त सुना, तेरो मुखारबिन्दबाट यसो एक दुईवटा गीत सुनाउँ न होइन? होइन, अरू त अरू यसको कम्पोजिसन स्वर सुनेछस् कस्तो छ? टपरीमा तुरुरुरु गरे जस्तो स्वर छ।
त्यतिसम्म त नभन्न यार।
ए बाबा, गधैलाई धोएर कहिले गाई बन्छ भने यार।
जस्तो जे भए पनि जिग्री हो यार, त्यतिसम्म त नभने भए हुन्थ्यो।
अनि यो मान्छे गायक बन्छ यार।
यसो कुरो नसुन मुला, खुरुखुरु सुन नि त्यहाँ।
अझ यस्ताको कम्पोजिसन चाहिँ होइन, यसो कम्पोजिसन गर्ने क्षमता चाहिँ के छ?
सुन सुनौ।
त
तँ मुला लास्ट ठिस मान्छे होस् के होइन, साथीभाइलाई यसो इन्सपायर गर्नुपर्छ भन्ने कुरो तैँले जाने छैनस् के? सोच त भोलि तेरो दाइ रातारात हिट भयो अनि तेरो दाइको पोस्टरहरू गल्ली गल्लीको भित्तामा, चारैतिर भित्तामा आउँदा र एउटा रक स्टार भनेर आमामा नाम आउँदा इज्जत कसको हुन्छ? इज्जत आउँदा तिमीहरूकै हो नि यार। के भन्ने यार, छ कस्तो दामी कम्पोजिसन बनाएर आज बसेको थिएँ, केटाहरूलाई आउने बित्तिकै सुनाउला भनेर भने ल्याङ कुरो गर्छ यार। बिहानै खाएर के तेरा पोस्टरहरू त्यसो गरेर भित्ता भित्ता हालेर हिट हुने भइदियो भए नि, त्यो टिकटकका वारहरू चाहिँ के खोया। अहिलेको जमानामा जो टिकटकमा भाइरल छ नि भाइ, त्यो मान्छे हो रियल सुपर स्टार। बडा ठुला कुरा गर्दो रहेछ यार। जमाना कहाँदेखि कहाँ पुगिसक्यो थाहा छैन तँलाई, जहाँ बुझेर आइज। तेरा त्यस्ता गिटार सिटार लिएर गएर फाल्दे भाइ, जमाना धेरै अगाडि गइसक्यो। कुरा गर्छ ठुला ठुला मुला नगर मुला। साथीभाइहरू भइसकेपछि साथीभाइहरूले यसो इन्सपायर पो गर्नुपर्छ त। हामीलाई पो थाहा छ त यो मान्छे कुहिसक्यो भनेर, कुहेर पनि डङ डङ गनाइसक्यो भनेर। यो मुलालाई पो थाहा छैन। ए यस्तो कुरा माइन्ड नगर मुला। आज कम्पोजिसन सुना त, तेरो कस्तो के भने सुनौ ल, सुना त। ऊ ऊ ऊ ऊ ऊ अझ हेर्न त्यहाँ। अरे तारिफै गर्ने भइदियो भए अलि राम्रो राम्रो शब्दहरूको प्रयोग गरेर तारिफ गर के। यस्ता घटिया शब्दहरू त्यसलाई प्रहार गरेर त्यसको मनमा सन्तोक मात्र दिने काम नगर कि। चिप्या मुला, कति मजाले बस्छ त्यो गिटार, के लम्बो तेरो, फाल्दै त्यो गिटार सिटार। अझ हेर्नु त्यहाँ दुवैजना उस्तै। तिमीहरू मुलाहरू मेरो साथीहरू हो कि यार, कुन चाहिँ जन्माएको दुश्मन हो यार? अरे म त सङ्घर्ष गरिरहेको छु नि यार, बिहानदेखि बेलुकासम्म रियाज गरिरहेको छु। बुझ्दैन यार तिमीहरू, कुनै न कुनै दिन त सफल भइहाल्छ नि मुला। त्यो सफल भएको दिन सोच त। साइको मुला। ए म चाहिँ पुरा साइको भइसक्यो क्या हो यार। ए भाइ, आजकल जमानामा तेरो त्यो साधनाले चल्छ, तेरो साधनाले मात्रै चल्छ। तँभन्दा फेमस त ऊ त्यो तलको हो, घरको केही न केहीको हो त्यो टिकटकै भाइ कति भाइरल छ। त्यसो भिडियोमा हेरेको छस् तैँले, कति लाइक आउँछ, कति सेयर आउँछ, कति सब्सक्राइब आउँछ। तँ त एक किसिमको भन्नुपर्दाखेरि ओल्ड प्रडक्ट भइसकिस् कि एक्सपायर प्रडक्ट के। बुझ आफूले आफूलाई समयअनुसार बुझेर आफूले आफूलाई हिँड के। हामी त यसो तँलाई सरसल्लाह दिने हो होइन, बाँकी त तेरो आफ्नो इच्छा हो। तर तँ काम नलाग्ने एक्सपायर प्रडक्ट्स भन्दा पनि कम भइसकिस्। छोड्दै यस्ता नगर मुला, बरु तँ चाहिँ भइस एक्सपायर प्रडक्ट मुला। तँलाई के थाहा यार साधनाको महत्त्व यार, तँलाई के थाहा साधनाको शक्ति? के तैँले हामीलाई के ब्रोइलर कुखुरा भन्छ नि? हामी त लोकल कुखुरा हो, खडा लोकल कुखुरा, हामी त जहाँ पनि एडजस्ट हुन सक्छ क्या। तिमीहरू जस्ता झिना मसिनालाई यो साधना यो के थाहा हुनु नि। म पनि यार कस्तालाई यार सुनाएर बसिरहेको छु यार। हो त कुखुरै हो, तँ जतिको कुखुरो कोही पनि छैन ल। त्यही भएर तँलाई सधैँभरि स्कुलमा सर म्यामले सधैँभरि कुखुरा बनाएर राखेको कि तँ कुखुरै होला। तर यसले अन्डा चाहिँ दिँदैन थियो भाइ। हेर्न त्यहाँ फेरि यस्तो सिरियस टपिकमा म्याटरमा कुराकानी भइरहेको बेला कहाँ जोकको ट्विस्ट ल्याएर ठ्याक्कै ठाउँको ठाउँ जाने छ यसले नि। हेर भाइ, तँलाई थाहा छैन होला, बरु अन्डा दिने कुखुराको भ्यालु होला, यसको त एक इन्ची एउटा जात पनि भ्यालु छैन। खत्तम भइसक्यो यो मान्छे, गएर गुज्रेको भइसक्यो यो मान्छे। के भन्ठाने तैँले? हे मुला चुप्लाक, तिमीहरू मेरो गिरी खाने भए तिमीहरू यहाँबाट तुरुन्त भइहाल, बाहिर गइहाल त। झन् यहाँ केटाहरू आए यसो कम्पोजिसन सम्पोजिसन बनाएको सुनौ भनेर भन्यो त खालि ल्याङ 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 गरिरहेछ। अब हेर भाइ, हामी तेरो यो कम्पोजिसन सम्पोजिसन सुन्न आएको होइन। अरे यार, कानै पाकिसक्यो, के सुन्नु भने यसको कम्पोजिसन? हेर है, दिमाग खराब। हेर भाइ, आजकल जमाना एआईको हो, तेरो यस्ता साधना साधनाले केही पनि हुनेवाला छैन। त बुढो भइसकिस् हेर भाइ, त काम नलाग्ने भइसकिस् है, त छिप्पड मुला भइसकिस् है केटा। म चाहिँ यसो कम्पोजिसन सुनेर बस्दिनँ, त के गर्छस्?
ए मुला, भर्खर आएको यार, एकछिन बसौँ नि यार। अनि त्यसमाथि दिनभरि जानु चाहिँ कहाँ छ ल भन्न, त भन्न कहाँ जाने ल भन्न, यहाँबाट निक्लेर कहाँ जाने? कहाँ जाने ठाउँ भयो भन् जाउँ, होइन भने यत्रो दिन चाहिँ यत्रो कटाउनु कसरी यार? अनि यहीँ बसौँ नि। ल केटा, अब तँ चाहिँ बस, म चाहिँ हिँडेँ नि फेरि अब।
होइन तिमीहरूले यो बाङ्गो बाङ्गो टिको टिको कुराकानीहरू कहाँबाट सिकेर तिमीहरूले? अनि तिमीहरूले जे जे खोज्छौ मैले त्यही त्यही बनाउँदै जानुपर्ने हो। म अब त्यसकै पछि पछि लागौँ
कुरा गर्छु। हेर भाइ, चाहे जेसुकै होस्, साधना गरेर मरिन्छ केटा है। बरु सुन, आजको स्पेसल एउटा कम्पोजिसन छ, म तिमीहरूलाई त्यो सुनाउन चाहन्छु। हेर भाइ, तेरो साधना र तेरो ओरिजिनालिटी डेट एक्सपायर भइसक्यो।
सूर्यलाई हतगालाले छेक्छु भनेर नभन्,
त आफै मूर्ख हुन्छस् है। जमाना एआईको हो है, तसर्थ त एउटा सपनामा बाँचिरहेछस्, यो सपनाबाट त बाहिर निक्ली, मतलब फुत्की, होइन भने भोलि ठुलो दुर्घटना हुन सक्छ। हामी त तेरो साथीभाइ, हामीले तँलाई सजेसन दिने हो, माने मान, नमाने आफै जान। म त हिँड।
जा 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 जा, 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 तिमीहरू मेरो दिमाग खराब नगर्दा, यस्ता वाहियात कुरा गरेर मेरो अगाडि नबस्छ। तिमीहरू जस्तालाई के थाहा यार यो ओरिजिनालिटी भने के र यो साधना भने के, के थाहा तिमीहरू जस्तालाई?
ल ठिक छ केटा, तँ चाहिँ बस, म चाहिँ हिँडेँ। हेर भाइ,
छोड्दे के, जिन्दगी लामो छ के, जिन्दगीको यथार्थलाई बुझ के। त एकोहोरो भेडो लाटो ग्वाङ्रो त के भन्ने, तँलाई के भनेर सम्झाउँ, के भन्छ मुला? हो र? होइन होला मुला।
है त।